नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियताः प्रणतास्मताम्। रौद्रायै नमो नित्यायै गौर्यै धात्र्यै नमो नमः। ज्योत्स्नायै कल्याण्यै प्रणतां
हनुमन्त सर्वगुरु सङ्कट
ख्यात्यै तथैव
श्री श्री सात संसारी माई भगवती आज दिन पर्यो, बार पर्यो, नक्षत्र पर्यो, परमेश्वर जय जय भगवती। हामी यो त सम्पूर्ण जति भएको जनपरिवार छ राज्यभरिकै तिमीले सुख शान्ति र समृद्धि गराइदिनु परमेश्वर, नौग्रह शान्त गराइदिनु। ओम भगवती ओम ओम। सात संसारी माई भगवती तिम्रो पूजा बिग्रियो भनिकन कुनै प्रकारको कष्ट नदेखिकन ती परिवार सबै रक्षा गर्नु है भगवती। जय परमेश्वर।
नमो जगत्प्रतिष्ठायै
भइसक्यो। जय भगवती।
सबैले सम्झिनु पर्यो कता के भएको छ कि कता कता कसो के भएको छ।
दर्शकवृन्द नमस्कार। अहिले हामी संसारी डाँडामा छौँ। यो सूर्योदय नगरपालिका वडा नम्बर 10 को स्कुलको छेउमा रहेको डाँडा छ र यो डाँडामा चाहिँ धेरै पौराणिक कालदेखि नै भनौँ धेरै धेरै वर्ष अगाडिदेखि, जसको मिति नै थाहा छैन, त्यहाँबाट चाहिँ यो संसारी माईको पूजा गर्दै आएको छ र यो डाँडा नै यो ठाउँको उत्कृष्ट ठाउँ रहेको हाम्रो पुर्खाहरूले बताएका छन्। र यो ठाउँमा चाहिँ पहिलेदेखि नै पूजा यसरी संसारी माईको वैशाखको महिनामा अग्नि जुर्ने, अग्नि र रुद्री जुर्ने दिनमा चाहिँ गरिने गरेको छ। र यो पूजामा चाहिँ यहाँका सबैभन्दा जान्ने, अलिकति जान्ने यस सम्बन्धी पहिलादेखि गरेर आउने व्यक्तिले यो पूजा गर्ने गर्छ। यो ठाउँकै अलिक पाखो व्यक्तिहरू हुनुहुन्छ, उहाँले यो पूजा गरिराख्नु भएको छ। यसको विषयमा के कसो रहेछ त, यसको विषयमा यहाँहरूलाई सोधेर बताउने छु। र यो पूजा गर्ने स्थानमा यसरी 9वटा शिलालाई चाहिँ एउटा भगवतीको रूपको चिन्ह मानेर स्थापना गरेर यसको पूजा गरिन्छ। र यहाँ चाहिँ टोलका सम्पूर्ण व्यक्तिहरूले यसमा फुल अक्षता लगायत प्रसादीहरू ल्याएर यहाँ पूजा गर्ने गर्छ। र मित्रहरू, यो हो आज गरिएको 2082 साल वैशाख 13 गतेको दिन अग्नि र रुद्री जुरेको दिन गरिएको संसारी माईको पूजा हो। यो भव्य रूपले आजभन्दा धेरै वर्ष अघिदेखि जसको सुरुवात र जुन चाहिँ दिनमा यो कहिले सुरुवात भयो यो कसैलाई पनि थाहा छैन। यसको विषयमा उहाँ ती यहाँका वयोवृद्ध व्यक्तिहरूसँग पनि सोधेर के कसरी पूजा गरिन्छ र पूजा चाहिँ किन गरिएको भन्ने विषयमा सोधेर यहाँहरूलाई बताउने छु। मित्रहरू, यस्तो छ, यहाँ चाहिँ अहिले पहिलो चरणको पूजाको कार्यक्रम सकिएको छ। अब फेरि दोस्रो चरणको कार्यक्रम के हुँदो रहेछ त्यो यहाँहरूलाई देखाउँदै जानेछु। बुढाहरूको डिस्टर्ब भयो नि त मलाई, लाताले लाग्छ।
हुँदैन हुँदैन, ठिक छ ठिक हुन्छ हुन्छ। बार पऱ्यो, तिथि पऱ्यो, नक्षत्र पऱ्यो, जय भगवती। ज्यादा पुर्खले हामीले आज गर्नेछौँ परमेश्वर। यहाँ सम्पूर्ण यता गर्दाखेरि 30-35 घरको यहाँनिर स्थापना गरिँदैछ परमेश्वर होइन।
यो पूजा जुन चाहिँ छ नि, यो तपाईँहरूले संसारी माईको पूजा गर्नुहुन्छ नि, यो कहिलेदेखि गर्न सुरु गरेको हो?
तर
छोटो जानकारी दिनुहोस् न मलाई पाजु। यो तपाईँलाई थाहा छ कहिलेदेखि सुरु भएको हो यो?
अब यो चाहिँ अब सुरु भएको चाहिँ 1940 सालदेखि नै भन्ने कुरा गरेको बाबुहरूले। अब हामीले चाहिँ सानैदेखि नै थाहा पाएको। अब अहिले 75-76 वर्ष भयो, तर यो खास गरी गरेको चाहिँ 140 वर्ष लगभग यति नै हो।
ए, यहाँ गर्न तपाईँले थाहा पाए अनुसार।
थाहा पाएअनुसार चाहिँ अहिले 85, आफूले थाहा पाएअनुसार चाहिँ 85 वर्ष भयो, तर त्योभन्दा अगाडि नै बुवाहरूले गरेको, अजाले।
अच्छा, यो पूजा के गर्नुको कारण चाहिँ के हो?
किन गरिन्छ पूजा?
यो पूजा गर्दाखेरि परम्परा अनुसार सात संसारी माईको पूजा गर्नु भनेको कारण चाहिँ अब उहिले विभिन्न प्रकारका डक्टरहरू यस्ता दबाई पानीहरूको त्यति राम्रो थिएन। अनि खोला देउता सम्पूर्ण देवताहरूलाई मान्ने यो पृथ्वीको पूजा, हामीलाई कुनै प्रकारको रोग कष्ट हैजाहरू नआइदियोस्, कुनै प्रकारको बिमारी नहोस्, यो संसारमा सबैलाई सुख शान्ति नै होस् भन्न खातिर वर्षमा तिथिमिति मिलाएर यो सात संसारी माईको पूजा गरिन्छ। अनि सबैजना यसो सम्झौँ, 8-10 घर, 50 घर, 100 घर भनेर यो गर्छौँ।
यो पूजा कसरी गरिन्छ र यहाँ कतिवटा देवस्थान खडा गरिन्छ अथवा राखिन्छ र के केले पूजा गरिन्छ?
आखिर त भगवान् एउटै होला, श्री महादेव विष्णुहरूको लागि चौरो पोलिन्छ अलिकति तिथिमिति मिलाएर। अनि यतापट्टि नौवटा या गणेशहरू राखिन्छ, अनि यतातिर अरू देवी देवताहरू सात संसारी माई भनेर राखिन्छ। अनि यसमा सिकारीहरू भन्ने पनि चलन छ। हुन त वास्तवमा गणेशलाई नै मानेपछि सिकारी त्यही होला, त्यही हिसाब किताबले गरिन्छ। यहाँनिर अब पाठी पनि चाहिन्छ, अन्डा पनि चाहिन्छ, भेटी पनि चाहिन्छ, अथवा धुप बत्तीहरू सबै किसिम चाहिन्छ, अनि परेवाहरू पनि चाहिन्छ। यस्तै परम्पराले गरेको थियो र अहिलेसम्म हामी यो छोडेको छैनौँ,
अच्छा, त्यो बाजे बराजुले जे गरे त्यही गरेर लिएर राख्नु भएको छ।
त्यही छोडेको छैनौँ अहिलेसम्म। अनि यसमा कुनै प्रकारको मृत्यु अवस्था भयो भने, कुनै सुतक पर्यो भने त्यतिखेर यो गरिँदैन पनि।
अच्छा, टोलमा पर्यो भने कि
टोलमा नै पर्यो भने पनि हाम्रो यति ग्रुप छौँ, यो ग्रुपमा त्यस्तो मरौ सरौ पर्यो भने त्यो साल हामी गर्दैनौँ।
एउटा कुरो नि मलाई एउटा सोध्नै पर्ने कुरो चाहिँ के छ भने यहाँ किन चाहिँ महिलाहरूलाई चाहिँ जस्तो बिहा गरेको महिलाहरूलाई चाहिँ आउन दिँदैनन् नि यो पूजामा?
वास्तवमा त्यो विरोध गर्ने कुरा जस्तो भयो, तर हामीले चाहिँ परम्परै मानेको कारणले गर्दा अर्कालाई दिएको चेली अर्काको कुलमा गइरहेको हुन्छ, त्यस्तो कता कता के के परेको हुन्छ तिनीहरूलाई पनि यहाँ नदेखाउँ। अब नानी कामहरू यस्तो यस्तोमा महिलाहरूलाई प्राय गरी ल्याउने चलन चाहिँ उहिलेदेखि नै थिएन।
अच्छा।
तर अहिलेको माहौलमा चाहिँ झगडा पर्ने जस्तो कुरा नि, अब हामी चाहिँ जानै नपाउने, खालि लोग्ने मान्छेहरू मात्रै त्यहाँ हुने भन्ने कुरो पनि विवाद आएको छ। तर हामीले पौराणिक कुरो जति जे जस्तो गरेर ल्याएको छ त्यही कुरोलाई चाहिँ हामीले मान्यता दिएर यो काम कुरो गर्दैछौँ। महिलाहरू नल्याएको कारणमा अब विविध कुरा होला नि महिलाहरूको जातमा, किनभने अब सृष्टिकर्ता नै उनीहरू नै हो। कुनै कुनै दिन यस्तो प्रकारले केही कसो भएको पनि हुन्छ भन्ने एउटा शङ्काले पनि नल्याएको होला।
अन्त यहाँ चाहिँ मन्दिर नबनाइनेको कारण चाहिँ के हो त? संसारी माइकलाई चाहिँ यसरी खुल्लै राख्नुपर्ने हो कि
यस्तै खुल्ला राख्नुपर्ने त होइन, मन्दिर बनाउँदा पनि हुने, तर अब उहिलेको जमानामा यस्तो मन्दिरहरू सात संसारी मायालाई यो डेली गर्ने पनि होइन। वर्ष दिनमा एक दिन पुर्याउँदाखेरि यसो डाँडामा यस्तो टक्क ल्याएर गर्ने हुनाले यसलाई मन्दिर चाहिँ बनाइएको छैन। अब अहिलेको युवाहरूले यसलाई पनि संरक्षण गरेर साधारण मन्दिरै चटक्क बनाएर राखिदियो भने यो हामीलाई झन्झट हुने चाहिँ थिएन।
यो संसारी माईको जुन चाहिँ पूजा गरिने स्थान छ यो चाहिँ संसारी माईको यो पुरानै हो कि कसैको जमिन हो?
एकदम पुरानो यो 2029 सालमा अलिकति जग्गा नापेको छौँ, जग्गा दिने दाताले दियो र अलिकति नापेर राखेको छौँ।
किन चुप लाग्नु तपाईँले?
अनि 2029 सालमा जब जग्गा नापी भयो, त्यो नापी हुँदाखेरि चाहिँ सबैको सहमति अनुसार यो जग्गा अलिकति नापेर राखेको छौँ।
ए, आफ्नै नाममा यो जमिन छ। कति छ? कति मोटामोटी कति जति छ?
दुवानी तिन दाम यस्तै छ त्यहाँ, दुवानी तिन दाम।
अच्छा अच्छा। अन्त यो त पहिला देखिँदाखेरि त यो डाँडामा टटक्क बसेर सबैले मजाले प्रसाद खाएको देखेको थिएँ, तर यसपालि त यो डाँडा त छैन, यो डाँडा मात्रै रहेछ। यो जुन चाहिँ तपाईँहरूले पूजा गरिरहेको ठाउँ पनि यहाँ त खाने गरेको जस्तो लाग्छ मलाई। यो पहिलेको ठाउँ चाहिँ कहाँ गयो त तपाईँहरूको?
पहिलाको ठाउँबाट जब स्कुलले यो घर बनाएपछि डोजर लाग्यो, डोजरले त्यसको मेप अनुसार गरेन, जहाँसम्म कोपर्नु पाउँथ्यो गडम गडम कोपर्दा भिर बनाइदिएछ। अब यसलाई अलिकति सम्याएर अब अलिकति सबैजना मिलेर यसलाई वालफाल लगाएर यस्तो निकै बनाउनु पर्ने भयो।
ए,
त्यो डोजर कोपराले गर्दा चाहिँ यहाँनिर ठाउँको ठाउँै रहेन।
तपाईँहरूले त्यति बेला आवाज उठाउनु भएन?
आवाज उठाएको होइन, अलिकति मात्रै हो, यहाँबाट यतिकै पारिन्छ भइहाल्छ भनियो।
डोजर कसले चलाएको?
डोजर यहाँको सञ्चालक समिति स्कुलले भवन बनाउने हुँदाखेरि त्यतिखेर चाहिँ बेलामा अलिक थिचोमिचो भयो यहाँनिर।
ए, यसको के पछि बनाइदिन्छु भन्दैको छ?
सरले चाहिँ भन्नुभएको छ यसमा वाल सल लगाएर डोजर लगाएर समाइदिने भन्ने अस्ति कुरा गर्नुभयो हेड सरले। अब अहिले चाहिँ हामीलाई अलिक अप्ठ्यारो पऱ्यो नि यहाँ, तर अप्ठ्यारो पऱ्यो भने यो बनिन्छ होला बाबु।
ए हस्, धन्यवाद। ल तिमीलाई खालि पानी किन उमालेको त?
यसलाई मासु भनेर प्रसाद खानलाई।
ल त मित्रहरू, यो थाहा पाइहाल्नुभयो, यो संसारी डाँडामा चाहिँ आफ्नै जमिन उहाँहरूले छुटाएर पौराणिक कालमा राख्नु भएको थियो अरे र आजसम्म पनि यो रहेको छ र केही कति चाहिँ यताउता भएको हाम्रा यहाँका अग्रजले बताइसक्नु भएको छ। र यो संसारी पूजा चाहिँ शनिबारको दिन वैशाख अग्नि र रुद्री जुरेको दिन गरिने गरिन्छ र यो पूजामा चाहिँ विशेष हैजा उहिले बिफरहरू आउने गर्थ्यो, त्यति बेला हस्पिटल थिएन। त्यति बेला चाहिँ यसको आस्था, यही संसारी माईमाथि आस्था राखेर पूजा गरेर यहाँ विभिन्न धुप बातीहरूको प्रयोग, चरु पोलेर प्रयोग गरेर त्यही नै चाहिँ औषधिको रूपमा उहाँहरूले लिने गरेको बुझ्न सकिन्छ। र मित्रहरू, यस्तो हुन्छ संसारी पूजाका पूजाहरू र यहाँ रमाइलो भइरहेछ। यो एउटा जमघट गर्ने, वर्षमा एकचोटि टोलका वासीहरू जमघट गर्नुपर्छ र आफ्नो कुराहरू यो डाँडामा राख्नुपर्छ र भगवानको नाममा यी कामहरू गर्नुपर्छ र हाम्रो सबै टोलका वासीहरू एक भएर आफ्नो एक सालमा एकचोटि आफ्नो बिर्सेर रमाउने गरेको हामीले बुझ्न सक्छौँ। र मित्रहरू, यो पूजा वैशाखको आज दिन यही संसारे डाँडा फिक्कलमा भइरहेछन्।
ज्वालामाला। जय श्री सात संसारी माई भगवती की जय।
जय
श्री सात संसारी माई भगवती की जय।
जय
श्री सात संसारी माई भगवती की।
स्वाहा। लु लु आओस् हामी बाजे,
ब्रह्माकर दुर्गा यो विष्णु सम्पदा हर पापानी आत्मा रक्षतो चण्डिका परमेश्वर श्री सात संसारी माई भगवतीको प्रसाद टीका ग्रहण गरिकन नौग्रह शान्त होस् परमेश्वर, शान्त होस्।
राम्रो आशीर्वाद दिउँ है बाजु।
नमः। या देवी सर्वभूतेषु
सबैलाई पुगेन दादा, होइन हाल्नु
या देवी
अन्नामा छ टाउको यहाँ राखिदिउँ नि।
ल भालेपोथी पनि यसरी बसाउँदो रहेछ यहाँ भगवतीलाई।
नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु तृष्णा रूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु क्षान्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु जातिरूपेण।
पगात गर्ने कार्यक्रम पनि गरेका छौँ। आज हाम्रो यो माई भगवतीको जुन चाहिँ आराधना गरेका छौँ, पूजा गरेका छौँ, सबैको मनोकामना पूर्ण होस् भन्ने आश राख्दै यो कार्यमा सुरुदेखि जुट्नुहुने हाम्रा आदरणीय समाजका वरिष्ठ व्यक्तित्व नरनारायणज्यूलाई यहाँलाई चाहिँ यो खदाले सम्मान गरिदिनु हुनको लागि म हाम्रो समाजका सदस्य श्री राजु श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। त्यस्तै हाम्रो राम भाइले चाहिँ यो कार्यमा जुटेर यो समाजलाई र यसमा आर्थिक सङ्कलन गर्ने कामदेखि लिएर सबैको घर घरमा पुगेर यो आजको काम सम्पन्न गराउनका लागि सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिएर खदा अर्पण गरिसकेको छ। उहाँको लागि एक फेर सबैले ताली बजाएर सहयोग गरिदिनु हुन।
ताली बजाऊ, ताली ताली। शनिश्वरी माई के, शनिश्वरी माई के, शनिश्वरी माई के। लास्टमा चाहिँ के म पनि छु यहाँनिर त खिच्ने मान्छे म यहाँ।
एनर्जी प्राप्त गरेर रोग बिमार कष्ट सबै हरण होस् भन्ने हिसाबले यो प्रसाद खाने कार्यक्रम चलिरहेछ। ल हेरिहाल्यौँ, यसरी खाइन्छ है साथीहरू। यी यहाँ यी केटाकेटीदेखि लिएर सबैले। यहाँ अर्को चिज चाहिँ छैन के हो, स्याट्टै खाने। यहाँ सबैभन्दा जेठा मान्छे चाहिँ यहाँ रहेछ। अरे बुढो मान्छे हेर्नु त छाता ओढेर के खाइँदैछ? ए खाएको आएकै छैन। ल यहाँ पनि छ, छाताभित्र लुक्दैछ। यहाँ तिज भतिज नि भन्छ। यहाँ सानो दाँत देखाइरहेको छ, हो गर्मी भएछ हो यिनीहरूलाई चाहिँ। ल च्याट्ट राम्रोसँगले मस्त रूपले छाता ओढेर हाम्रो रामदाई पनि ट्याट्ट पर्खिरहेको छ के के आउँछ भनेर। यहाँ छ हाम्रो दिपक सर। ल यहाँ चाहिँ हाम्रो बिरिङका साथीहरू हो, च्याट्ट हालिरहेछन् खानाको लागि तयारी। यो चाहिँ आज संसारे पूजाको एकदम प्रसाद वितरण भइरहेछ। यहाँ एकदम गोलो तालले बसेर सबैले यहाँनिर वनभोज जस्तै खानाको लागि तयारी भइरहेछ।
कुखुरा भन्ने।
पकाउने जिम्मा ल्याएछन् कसैले खाने, कसैले यो सबै इन्तजाम गर्ने, कसैले पूजा गर्ने गरी यो कार्यक्रमको आयोजना आज गरिएको थियो र यो सम्पन्न हुन आँटेको छ। अब अन्तिम चरणमा यस देवीको प्रसाद अथवा माई भगवतीको प्रसाद खानको लागि हामी तयारी भइरहेछौँ र मित्रहरू यस्तै छ। र अब यही ठाउँबाट यहाँहरूलाई यी दृश्यहरू देखाउँदै अब बिदा हुने बेला भइसकेको छ। र मित्रहरू यहाँसँग फेरि अर्को ठाउँमा भेट हुने बाचा राख्दै यही क्षेत्रबाट यो भोजको कार्यक्रम भनौँ अथवा यसलाई प्रसादको रूपमा ग्रहण गरिने कार्यक्रमसँगै यहाँहरूसँग बिदा लिन चाहन्छु र अर्को ठाउँमा फेरि भेट हुने नै छ। तबसम्मको लागि हस्त नमस्कार।